50,000, यो मध्ये के त डेप्ट भनेको चाहिँ 20,000, इक्विटी भनेको चाहिँ कति 30,000, यस्तो रहने भयो। अब के हुन्छ भन्दाखेरि अब यसरी हामीले के बुझ्नु पर्यो, अब यदि हामीले कारोबार, यदि हामीले इनिसियल मार्जिन यानि अर्काको पैसाको प्रयोग गरेका छौँ अथवा डेप्टको प्रयोग गरेका छौँ भनेदेखि त्यसलाई हामीले भन्नुपर्छ कारोबार गरेको के त एचपिआर विथ मार्जिन भन्नुपर्छ, विथ मार्जिन। किनकि यहाँ हेर त हामीले लोन प्रयोग गरेका छौँ 20,000 रुपियाँ लोन प्रयोग गरेका छौँ, जम्मा सम्पत्ति 50,000 रुपियाँ हो, त्यो मध्ये इक्विटी प्रयोग गरेका छौँ 30,000, बाँकी रहेको 20,000 रुपियाँ लोन प्रयोग गरेका छौँ भने यो लोनमा बायरले ब्रोकरलाई सर्टेन पर्सेन्ट ब्याज तिर्नुपर्ने हुन्छ। बाबु नानीहरू मानौ ब्याज कति पर्सेन्ट छ, 10% छ भने अब कति तिर्नु पर्यो, एनुअल्ली 2,000 रुपियाँ तिर्नुपर्ने भयो। यसरी त्यही भएको कारणले गर्दा हरिको लागि यानि बायरको लागि ब्याज भने चाहिँ इन्कम भयो कि एक्सपेन्सेस भयो भन त?
एक्सपेन्सेस।
एक्सपेन्सेस।
एक्सपेन्सेस भयो। धन्यवाद। त्यस कारणले गर्दाखेरि हामीले अर्को निकाल्छौँ holding period return, HPR, holding period return with margin भनेर निकाल्छौँ बाबु नानीहरू। कृपया एकदमै अब फर्मुला लेख्नु होला, holding period return with margin. हामी के गर्छौँ भन्दाखेरि यसलाई यस्तो लेख्छौँ, विथ मार्जिन भनेको लोनको प्रयोग गरेको भनेको P1 minus P0 plus D1 minus के गर्छौँ I divided by P0 into IM, divided by P0 into IM गर्छौँ। यसलाई कसरी गर्ने त भन्दा P1 minus के गर्ने P0 plus D1 minus I भने त के त इन्ट्रेस्ट भने त तिमीलाई थाहा होला। इन्ट्रेस्ट भनेको के हुन्छ थाहा छ? यहाँ हेर्ने है, सबैजनाले यहाँ हेर्ने। जस्तो मानौ कि इन्ट्रेस्ट तिमीले निकाल्नु पर्यो भने बाबु नानीहरू कृपया ध्यान दिने, इन्ट्रेस्ट तिमीले निकाल्नु पर्यो भने के गर्छौ भन्दाखेरि लोन इन्टु इन्ट्रेस्ट रेट गर्छौ। लोन भनेको कहिले पनि चेन्ज हुँदैन, याद गर्ने। लङ क्वेसनमा लोन भनेको चेन्ज हुँदैन। लोन भनेको डेप्ट कति हुन्छ त? डेप्टको फर्मुला रहन्छ यन इन्टु, तपाईँहरूले यदि ध्यान दिनु भएको छैन भने यो च्याप्टर बुझिन्न है, N into P0 into 1 minus IM। यो भनेको लोन हो, यो भनेको डेप्ट हो, याद गर्नु होला। मैले माथि पनि तपाईँहरूलाई पढाएको छु। 1 minus IM, N into P0 1 minus IM, यो भनेको डेप्ट हो, इन्टु के गर्ने इन्ट्रेस्ट रेट, यसरी गर्ने। भनेपछि अब तिमीले पी आईमा निकाल्नु पऱ्यो भने हामीले त पर सेयरबाट गरेका छौँ, यहाँ त पर सेयरबाट गरेका छौँ। त्यस कारणले गर्दा अब तिमीले आई तिमीले निकाल्नु पऱ्यो भने तिमीले यस्तो गर्छौ, के गर्छौ भन्दाखेरि यो अब यन राखिँदैन, P0 1 minus IM into I हो, हाम्रो भाइले जसरी हेर्ने है, divided by P0 into IM।
P0 मात्र
यदि यो फर्मुला लेखेको थिएँ भाइ हिजो,
एकदम सर, मजाले लेखेको सर यहाँसम्म।
लेखेको छ।
हो यहाँसम्म लेखेको थिएँ, धन्यवाद, धेरै धेरै धन्यवाद। ल अब सुन, अब बल्ल अब पो धेरै कुरा छ त, यो सबै कुरा यो भिडियो तपाईँले रेकर्डेड हेर्दै हुनुहुन्छ भने पनि ठिक छ, रेगुलर हेर्दै हुनुहुन्छ भने पनि ठिक छ। रेगुलरमा चाहिँ हिजोको अलिकति दोहोऱ्याएको छु मैले। अब यहाँनिर हेर्न सक्नुहुन्छ, अब मानौ सेयरको मूल्य बढ्यो भने त ठिकै छ, सेयरको मूल्य बढ्यो भने ब्रोकर पनि खुसी हुन्छ, किनकि उसले दिएको लोनमा बायरले उसलाई ब्याज तिरिरहेको हुन्छ, ब्रोकरलाई यसै घाटा लाग्ने कुरा भएन, ब्रोकर पनि खुसी बायर पनि खुसी। किन? बायरलाई सेयरको मूल्य बढिरहेको छ यसै खुसी भइहाल्यो। ब्रोकर पनि किन खुसी हुन्छ त भन्दाखेरि उसले लगानी गरेको लोनमा बायरले उसलाई ब्याज तिरिरहेछ होइन, उसलाई घाटा भएको छैन, त्यो कारणले गर्दाखेरि सेयर बढेको खण्डमा दुवैजना खुसी हुन्छन्। तर सेयर घट्न थाल्यो, कसरी घट्न थाल्यो त भन्दाखेरि मानौ 500को सेयर, उसले त 100 किता सेयर किने हो, 500 किता सेयरको चाहिँ बढ्ला भने घटेर चाहिँ 400मा आयो। जम्मा सम्पत्ति कति भयो त? बायरको सम्पत्ति 40,000 रुपियाँ भयो। ब्रोकर तनाव छैन, जसरी घटोस् के को तनाव, किनकि उसले यदि इनकेस बायर भागेछ भने पनि उसको जम्मा लोन कति छ भन त? लोन
20,000।
20,000।
20,000 छ। उसको त्यो सम्पत्ति बेचिदिन्छ, त्यो सम्पत्ति बेचेर चाहिँ उसले त्यो आफ्नो लोन चाहिँ उसले रिकभर गर्छ। अब सुन्नुहोस्, अझै पनि सेयरको मूल्य घट्न ऊ भएन, 100बाट घटेर कति भयो? 300 रुपियाँ भयो। 300 रुपियाँ भएपछि उसलाई कति भयो? 30,000 रुपियाँ। सम्पत्ति घटेर 30,000मा आयो। यो बाहिर त ज्वरो आइसक्यो, किनकि उसलाई त धेरै लस भइसकेको छ, किनकि 50,000 गरेको उसलाई चाहिँ अब 30,000मा आइसक्यो, ऊ धेरै तनावमा भयो। त्यस्तै गरी अझै घट्न रोकिएन, सेयरको मूल्य घटेर कति आयो? 200 रुपियाँ आयो। 200 रुपियाँ आयो भने अब ब्रोकरलाई पनि तनाव पर्न थाल्छ, किनकि अब उसले जुन कोल्याटरमा राखेको थियो, सुन यो सेयर त त्यत्तिकै त दिँदैन, बाहिर त कोल्याटर राखेको हुन्छ सेयर चाहिँ, सम्झिराख। जबसम्म त्यो 20,000 रुपियाँ ब्रोकरलाई तिर्दैन बायरले, त्यतिखेरसम्म त्यो बायरले आफ्नो सेयर 100 किता सेयर चाहिँ बिक्री गर्न पाउँदैन भन्ने प्रावधानको साथ उसले के गरेको हुन्छ, त्यो चाहिँ उसले चाहिँ ब्रोकरको फर्ममा कोल्याटरको रूपमा ब्रोकरको फर्ममा राखेको हुन्छ। त्यस कारणले गर्दा अब मानौ सेयरको मूल्य घटेर यसरी घट्यो कि लोनको भ्यालु भन्दा पनि घट्न थाल्यो, हेर है त। अब ऐ त बायरलाई ज्वरो आइरहेको थियो, अब ज्वरो आउन कसलाई सुरुवात हुन्छ? ब्रोकरलाई पनि सुरुवात हुन्छ, किनकि यदि बायर भागिदियो भनेदेखि उसको सेयर बिक्री गर्दाखेरि पनि जम्मा त्यही 20,000 लोन मात्रै रिकभर हुन्छ, ब्याज आउँदैन। अझै सेयरको मूल्य घट्यो, अझै सेयरको मूल्य घट्यो, कति किता 100 किता सेयरलाई 150को दरले कति भयो त? अब 15,000 भयो। भन त, सेयरको मूल्य जम्मा टोटल कति भयो?
15,000 मात्रै भयो।
15,000।
15,000।
15,000।
जबकि लोन कति ल्याएछ?
20,000 हो,
20,000।
20,000।
5,000 अझै घाट लाग्यो।
हो, यो सेयर अब यो लोन सेयर बेचेर लोन रिकभर हुन्छ त?
हुँदैन।
हुँदैन सर, 5,000 माइनस भयो।
हो, हुँदैन भने अब ब्रोकरले बायरलाई फोन गर्छ, म्यासेज गर्छ, इमेल गर्छ, खबर पठाउँछ। त्यो जुन खबर छ उसले के भन्छ त्यो खबर भन्दा, अब तपाईँले कि त 5,000 ल्याएर हाम्रो संस्थामा ल्याएर राखिदिनुहोस्, कि भनेदेखि तपाईँ आफ्नो कारोबार रापसाप गरेर हाम्रो लोन 20,000 रुपियाँ पैसा तिरिहाल्नुहोस् भनेर फोन गर्छ, म्यासेज गर्छ, इमेल गर्छ। जुन फोन, म्यासेज र इमेललाई हामी भन्छौँ के थाहा छ? त्यसलाई हामी भन्छौँ मार्जिन कल। के भन्छौँ रे? Margin call. ए मैले भने बुझ्यौ?
बुझ्यो सर एकदम।
बुझ्यो सर।
अब याद गर्नुहोस्, मैले कोभिडको टाइममा ग्लोबल आइएमई ब्याङ्कबाट लोन लिएको थिएँ। त्यो बेलामा मैले दुई पटकसम्म मार्जिन कल गरेर पैसा थप्न गएको छु। म आफै पनि यो कुराबाट म आफै पनि पीडित भएको छु। अब हेर्नुहोस्, मार्जिन कल गर्छ, त्यो मार्जिन कलमा के भन्छ कि ल्याएर मेरो खातामा, ब्रोकर त घाटामा जान चाहँदैन, कि त मेरो खातामा ल्याएर चाहिँ कति थपिदिनुहोस्, 5,000 रुपियाँ पैसा थपिदिनुहोस्, कि भनेदेखि कारोबार सेटलमेन्ट गरेर चाहिँ तपाईँको पैसा चाहिँ जुन सेयर फिर्ता लिएर जानुहोस् र मेरो लोन चाहिँ 20,000 रुपियाँ तिर्दिनुहोस् भनेर कल गर्छ। जुन गर्ने कललाई हामी भन्छौँ मार्जिन कल। कतिभन्दा सेयरको मूल्य घटेपछि मार्जिन कल गर्दो रहेछ भन त?
लोन भन्दा कम।
कति रुपियाँ?
लोनभन्दा कम भयो भने।
लोन भन्दा, लोन भने कति रुपियाँ भन्दा कम भयो भने सेयरको मूल्य घट्ने भयो त? लोनको मूल्य हो 200 भन्दा हो।
200 भन्दा कम।
यो मूल्यलाई हामी के भन्छौँ थाहा छ? यसलाई भन्छौँ ट्रिगर प्राइस। ए बाबु नानीहरू याद गर है, यो प्राइसलाई हामी के भन्छौँ रे?
Trigger price.
हो। अब सुन, त्यो पेस्तोलमा हुन्छ नि, पेस्तोलमा यस्तो टाइपको पेस्तोल हुन्छ होइन, पेस्तोलमा चाहिँ जस्तो तपाईँले चाहिँ
Trigger price. पिस्तोल फायर गर्ने ट्रिगर हुन्छ,
हो फायर गर्नेलाई के भन्छ बाबु? त्यसलाई भन्छ ट्रिगर भन्छ, थाहा छ है?
ट्रिगर भन्छ।
हो। अब यहाँ मैले त बनाउन जानिनँ, यहाँनिर यस्तो चाहिँ एउटा चाहिँ पेस्तोल भयो, फेरि यहाँनिर चाहिँ एउटा चाहिँ जुन एउटा फायर गर्ने हुन्छ, यसलाई चाहिँ जब खिचेपछि पेस्तोल यहाँबाट चाहिँ गन बाहिर जान्छ भने जस्तै योभन्दा तल आयो भनेदेखि गन बाहिर जाने भयो, हो फायर गर्नेलाई ट्रिगर भन्छ। भनेको जस्तै यो हामीले के बुझ्नु पर्छ भन्दाखेरि यहाँ चाहिँ ट्रिगर प्राइस भनेको के 200 भन्दा ट्रिगर प्राइस भनेको के भनेर तपाईँलाई सोध्यो भने लङ पोजिसन है, फेरि सर्टमा उल्टो हुन्छ। लङ पोजिसनमा ट्रिगर प्राइस भनेको त्यो प्राइस हो जुन प्राइसभन्दा बजारमा सेयरको प्राइस घट्यो भने ब्रोकरले बायरलाई के गर्छ? मार्जिन कल गर्छ, फोन गर्छ, म्यासेज गर्छ, एसएमएस गर्छ। त्यो गर्ने फोन, म्यासेज र एसएमएसलाई हामी भन्छौँ मार्जिन कल। तपाईँले बुझ्नु पर्यो, के बुझ्नु पर्यो? What is trigger price? Trigger price is that equilibrium price below which if the actual market price falls the investor will receive a margin call. लगानीकर्ताले मार्जिन कल प्राप्त गर्छ। यो कुरा म तपाईँलाई अहिले एकछिनमा लेखाउँछु, तपाईँले जस्ट के बुझ्नु पर्छ भन्दाखेरि यो 200लाई चाहिँ हामी ट्रिगर प्राइस भन्छौँ। त्यो 200 भन्दा यदि प्राइस घट्यो भने लगानीकर्ताले के पाउँछ? मार्जिन कल प्राप्त गर्दछ भनेर बुझ्नु पर्यो। तिमीहरूले मैले भने बुझ्यौ कि बुझेनौ?
बुझ्यो सर।
एकदम क्लियर बुझ्यो सर।
बुझ्यो सर।
हो, यसरी बुझ्नुपर्छ बाबु नानीहरू। ल, अब यो मैले पढाएका कुराहरू तपाईँहरूले भिडियोमा पनि हेर्न पाउनुहुन्छ, त्यस कारणले गर्दा अझै बुझ्नु होला। ल, अब तपाईँहरूलाई यसको कस्तो हुन्छ त एसपिआर, अब आफ्टर प्राइस चेन्ज के हुन्छ त, ल म त्यो कुरा तपाईँहरूलाई बताउँछु है त। प्राइस चेन्ज भएपछि इक्विटी कति हुन्छ, डेप्ट कति हुन्छ, त्यसको बारेमा बताउँछु। यति महत्त्वपूर्ण कुरा पढाउँदैछु कि सायद धेरै नै महत्त्वपूर्ण कुरा छ यो कुरा एक्जाममा आउँछ। अब आफ्टर प्राइस चेन्ज हेर्न सक्नुहुन्छ। मैले त इनिसियल पढाएको थिएँ है, after price change, after price change. ल भन्नुहोस् है, प्राइस चेन्ज भए पछाडि चाहिँ तिम्रो भ्यालु अफ डेप्ट के हुन्छ थाहा छ? सेयरको मूल्य बढ्यो भने ऋणको मूल्य बढ्ला कि नबढ्ला? ल भन।
बढ्यो।
तिमीहरूलाई मैले के सोधेको थाहा छ? यदि मानौ सेयरको मूल्य बढेर 1200 रुपियाँ पुग्यो भनेदेखि यो ब्रोकरमा तपाईँले तिर्नुपर्ने लोनको मूल्य चाहिँ बढ्छ बढ्दैन?
बढ्छ।
बढ्दैन होला।
बढ्दैन। जस्तो सुन न, बढ्दैन। किन बढ्दैन भने तिमीले ब्याङ्कबाट ल्याएर चाहिँ एउटा पार्लर थाप्यौ, मैले गर्ल्सहरूलाई भने विशेष गरी ब्याङ्कबाट 10 लाख रुपियाँ लोन ल्याएर पार्लर थाप्यौ, पार्लरबाट यति नाफा भयो कि 1 करोड नाफा भयो, अनि ब्याङ्कलाई चाहिँ होइन पार्लरबाट ल्याएर क्या ब्याङ्कबाट ल्याएरै नाफा गरे हो, ब्याङ्कलाई चाहिँ लोन चाहिँ 10 लाखको ठाउँमा 12 लाख तिर्दिउँ भन्छौ त तिमीहरू?
भन्दैनौ।
भन्नु।
हुन्न हुन्न सर।
लोन भने सधैँभरि कन्सटेन्ट हुन्छ, ब्याज चाहिँ तिरिन्छ तर लोन चेन्ज हुँदैन। भ्यालु अफ डेप्ट भनेको सधैँभरि कन्सटेन्ट हुन्छ। के भयो त formula? N into P0, P1 होइन, आफ्टर प्राइस चेन्ज भए पनि एउटै ऐकै 1 माइनस आइएम, त्यही लेख्नुहोस्, अलवेज कन्सटेन्ट।
Always constant. ल है बाबु नानीहरू ध्यान दिने। अब के नि त मार्केट भ्यालु अफ एसेट्स चाहिँ चेन्ज हुन्छ। ल हेर्नुहोस् है, market value of assets, market value of assets के हुन्छ फर्मुला? ल भन त। N into P0 थियो, अब के हुन्छ?
अब P1 हुन्छ, P1 हुन्छ।
धन्यवाद, धेरै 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 धन्यवाद। जो भाइ बहिनीहरू बोल्नु भएको छ उहाँहरूप्रति म धेरै नै खुसी छु, एकदम धेरै खुसी छु, किनकि उहाँहरूले मैले पढाएको राम्रोसँग बुझ्नु भएको छ मेरो बुझाइमा। एन इन्टु P1, किनकि वेयर P1 भनेको new market price, where P1 भनेको न्यू मार्केट प्राइस, P0 भनेको ओल्ड प्राइस हो, यो भनेको new market price, new market price. अब हेर त भ्यालु अफ इक्विटी के होला त? ल भन त value of equity, value of equity. ल त अहिले के भाइ बहिनीहरू ल त अरू अरू पनि बोलाउँ ल। भ्यालु अफ इक्विटी, इक्विटी भनेको के त? टोटल एसेट्सबाट हामी के गर्छौँ? डेप्टलाई के गर्छौँ? घटाउँछौँ। टोटल एसेट्सबाट डेप्टलाई घटाउँछौँ। अब सुन्नुहोस्, ध्यान दिनुहोस्, टोटल एसेट्स भनेको के हुन्छ त? एन इन्टु P1 हुन्छ। ए जब फर्मुला त आफैले बनाउने हो। डेप्ट भनेको के हुन्छ त? N into P0 1 minus IM हुन्छ। त्यस कारणले गर्दा अब लेख्नुहोस् एन एन कमन लेख्नुहोस्, एन कमन लेख्नुहोस्, के हुन्छ फर्मुला? P1 minus an अगाडि आइहाल्छ, P0 into 1 minus IM गर्नुहोस्। यही हो भ्यालु अफ के त? इक्विटी। तिमीहरूले बुझ्यो कि नबुझ्यो ल भन।
एकदम सर, क्लियर सर।
ल अब के त भन्दाखेरि इन्ट्रेस्ट, मैले अघि पनि भनेको थिएँ तिमीहरूलाई, डेप्ट चेन्ज हुन्छ त?
डेप्ट चेन्ज भएन,
भएन। इन्ट्रेस्ट पनि के हुँदैन? चेन्ज हुँदैन।
सेम हुन्छ।
Value of interest, value of interest, तपाईँले इन्ट्रेस्टको भ्यालु निकाल्न सक्नुहुन्छ। यो भनेको के त? एन इन्टु अथवा डेप्ट इन्टु इन्ट्रेस्ट रेट गर्नुहोस् यसलाई, डेप्ट इन्टु इन्ट्रेस्ट रेट, डेप्ट इन्टु इन्ट्रेस्ट रेट। यो के भनेको छु? यो पनि अलवेज कन्सट्यान्ट, याद गर्ने, अलवेज कन्सट्यान्ट। डेप्ट भनेको के नि त? एन इन्टु P0 हो, N into P0 1 minus के गर्ने? IM into I. तिमीहरूले बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
ल अब अर्को कुरा पढाउँ, सबै डिटेलमा पढाउँछु। इन्भेस्टर्स ब्यालेन्स सिट, तिम्रो बुकलाई धरी कभर हुने गरी मसँग छुट्टै नोट लेख्ने तरिका छ का। Balance sheet at the time of purchase, at the time of purchase, time of purchase. ल investors balance sheet at the time of purchase, सुरुको ब्यालेन्स सिट है, यो भनेको इनिसियल ब्यालेन्स सिट हो, यो भनेको initial balance sheet, initial balance sheet हो, सुरुको ब्यालेन्स सिट। ल फेरि पेजभरि बनाउला नि, दुई लाइनको ब्यालेन्स सिट हो यो। ल ल एसेट्स गर्नुहोस्, के गर्नुहोस्, अमाउन्ट लेख्नुहोस्, लायबिलिटिज एन्ड इक्विटी लेख्नुहोस्, यहाँ के लेख्नुहोस्, अमाउन्ट लेख्नुहोस्। यहाँ के गर्नुहोस् भने market value of share, market MV लेखेको छु है, एमभी भन्ने मार्केट भ्यालु। यहाँ सुन है, फेरि पछि अलिक कन्फ्युजन होला, MV market value of shares, यो भनेको N into P0। Liabilities and इक्विटीमा के रहन्छ? पहिला सुरुमा डेप्ट, डेप्ट भनेको के त? N into P0 1 minus IM। के त? इक्विटी, इक्विटी भनेको ब्यालेन्सिङ फिगर, नभए उ त्यहाँ माथिको फर्मुला ल्याएर लाए पनि हुन्छ। मैले भ्यालु अफ यो फर्मुला थियो नि, त्यसलाई ल्याएर लाए पनि भयो है। ब्यालेन्सिङ फिगर लेखेँ आनन्द।
जति पैसा पुग्दैन त्यसलाई लगेर चाहिँ तिमीहरूले त्यहाँ लगेर राख्न सक्छौ। ल गर्नुहोस्। तिमीहरूले बुझ्यौ?
एकदम सर।
ल अब यसलाई मैले चेन्ज गरेँ है त। Investors balance sheet after price change. हेर नोट चाहिँ पुरै पढ्नुपर्छ तिमीहरूले, अनि बल्ल टिचर बनिन्छ, स्टुडेन्ट त पढ्दैन, टिचरै बन्छौ तिमीहरू। अलिकति नोट पढ्यो भने investors balance sheet after price change, balance sheet after के भन्ने price change, after price change. अब म ट्रिगर प्राइसको बारेमा के हो त्यो सबै बताइहाल्छु आफ्टर प्राइस चेन्ज। अब बल्ल डिटर्मिनेसन अफ मार्जिन कल पुग्छ यसपछि, अनि नोट लेखाउँछु सिद्धियो। अनि यसको हिसाब गर्छौँ, हिसाब गर्नलाई 2 दिन लाग्छ। यसको हिसाब 2 दिन, सर्ट पोजिसनको कन्सेप्ट पढ्न 1 दिन र 2 दिन, हिसाब गर्न 2 दिन, अझै 6 दिन लाग्छ यो एसेट्स। यो गरेपछि अर्को खासै च्याप्टर त्यस्तो छैन। अनि सकेसम्म यो महिनामा सकिन्छ कोर्स। इनकेस यो महिनामा सकेन भने अर्को महिनाको 1 गते र 2 गते पढाउँछु म, 3 गतेबाट पढाउँदिनँ है।
Okay sir.
डेप्टमा चाहिँ कन्सट्यान्ट है, के त N into P0 into 1 minus IM, यो भनेको कन्सट्यान्ट हुन्छ। त्यहाँ भन्न लेख्न नअटेर तिमीले चाहिँ त्यहीँ लेख्दा हुन्छ है, यसरी ऊ राख्नुपर्छ भन्ने छैन। पहिलाको सँग कन्सट्यान्ट भनेको इक्विटी, इक्विटी भनेको ब्यालेन्सिङ फिगर, एफआइजी लेखेको छु है, फेरि तिमीहरूलाई यहाँनिर कन्फ्युजन होला।
बुझिन्छ सर, मजाले बुझिन्छ।
यहाँ अलिकति मैले निकै नराम्रो भयो अक्षर, बुझ्छौ होला नि?
गजबले बुझिन्छ sir.
Total liabilities and equity. ल कन्सटेन्ट भनेपछि पुरानो जति थियो त्यति ल्याएर राखिदिने हो। साह्रै यो
हजुर सर, हजुर।
इरेज गरिदिउँ।
गरौँ।
अरू भाइ बहिनीहरूले बुझिरहेको छन् कि छैनन्? खोइ कहाँ गए? ल ध्यान दिनु होला है, ध्यान दिनु होला। ल इरेज गरिदिएँ है त मैले।
गरौँ सर।
अब बल्ल म जाँदैछु determination of margin call.
Determination of
Margin call, margin call फर्स्टमा लेख on the basis of trigger price, on the basis of trigger price. Trigger price भने कस्तो रे भन त? Trigger price is that price below which if the actual market price falls, the investor will receive a margin call. Trigger price भनेको त्यो प्राइस हो जुन प्राइस भन्दा बजारमा सेयरको प्राइस घट्यो भने इन्भेस्टरले मार्जिन कल प्राप्त गर्छ। ट्रिगर प्राइस भनेको त्यो प्राइस हो जुन प्राइस भन्दा बजारमा सेयरको प्राइस घट्यो भने। Trigger price is that price below which if the actual market price falls, the investor will receive a margin call. Trigger price भनेको त्यो प्राइस हो जुन प्राइस भन्दा बजारमा सेयरको प्राइस घट्यो भने इन्भेस्टरले मार्जिन कल प्राप्त गर्ने गर्दछ। कुरा बुझिया छ?
हजुर सर।
ल लेख। Trigger price is that equilibrium price, is that equilibrium price, is that equilibrium price, equilibrium price if
भन्नु
भयो। Trigger price is that equilibrium price, equilibrium price, equilibrium price below which भन न, below which, below which, below which if the actual market price falls, actual market price falls, actual market price falls, trigger price is that, trigger price is that equilibrium price, equilibrium price below which, below which, below which if the actual market price falls, if the actual market price falls, the investor will receive a margin call.
Last one time sir.
The investor will receive a margin call. तिमीहरूले मैले भने बुझ्यौ? तिमीहरूले मैले भने बुझ्यौ बुझेनौ?
बुझेको छ सर।
बुझ्नु बच्चाहरू पनि गर। ट्रिगर प्राइस के हो त फर्मुला?
1 plus IM upon 1 minus MM.
Purchasing price. IM भनेको के थाहा छ? Initial margin, initial margin. MM भनेको मेन्टेनेन्स मार्जिन है। एमएम भनेको मेन्टेनेन्स मार्जिन। यो दुवै क्वेसन्समा दिएको हुन्छ।
Short position, long position.
यो लङ मात्रै नानी, सर्ट पढाएकै छैन मैले,
होइन, दुइटैमा दिन्छ भने।
दुइटैमा दिन्छ नानी। डिसिजन लिएर if the new market price, new market price is less than or equal to, sorry, new market price is greater than or equal to trigger price भन्दा बढी भयो, मार्जिन कल प्राप्त गर्छ गर्दैन ल भन। यदि न्यू मार्केट प्राइस चाहिँ बढी भयो, ट्रिगर प्राइस भन्दा बढी भयो, मार्जिन कल रिसिभ गर्छ गर्दैन? बोल्नु भएन, गर्दैन। Trigger price, the investor will not receive a margin call. Margin price भन्दा ट्रिगर प्राइस भन्दा मार्केट प्राइस घटेको हुनुपर्छ। यो बढी भयो भनेपछि the investor, कुरा बुझिया छ,
छ।
will not receive a margin call.
बराबर भए पनि मार्जिन कल गर्दैन है। कल एन्ड भाइस भर्सा लेखेँ ल मैले। If the new market price is greater than or equal to trigger price, the investor will not receive a margin call and vice versa. कुरा बुझ्यो कि बुझिएन?
बुझ्यो sir.
Okay, thank you so much. फेरि नेक्स्ट बताउँछु टुमा, on the basis of actual margin. अब सुन, एक्चुअल मार्जिन भनेको के हो? एक्चुअल मार्जिन भनेको भ्यालु अफ इक्विटी हो, याद गर्नुहोस्। यसको फर्मुला रहन्छ market value of assets minus loan divide by market value of assets भन्ने हुन्छ। Actual margin means value of equity, value of equity. Actual margin भनेको रियलमा भएको मार्जिन कति भनेको, रियलमा इक्विटीको भ्यालु कति, एसेट्समा इक्विटीको भ्यालु कति, त्यसलाई हामी एक्चुअल मार्जिन भन्छौँ। मेन्टेनेन्स मार्जिन भनेको के हो त भन्दाखेरि कति मार्जिन भयो भनेदेखि इन्भेस्टरले मार्जिन कल प्राप्त गर्दैन भन्नेलाई मेन्टेनेन्स मार्जिन भन्छौँ। एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनलाई हामी यहाँ कम्पेरिजन गर्छौँ बाबु नानीहरू। यदि हुनुपर्ने भन्दा एक्चुअल मार्जिन बढी भयो भनेदेखि मार्जिन कल रिसिभ गर्दैन। एक्चुअल मार्जिन भने के? भ्यालु अफ इक्विटी, इक्विटीको भ्यालु बढी भयो, लोन भन्दा इक्विटीको भ्यालु बढी भयो भनेदेखि मार्जिन कल रिसिभ गर्दैन भन्ने बुझ्नुपर्छ। मेन्टेनेन्स मार्जिन भने कस्तो त भन्दाखेरि यति मार्जिन, मिनिमम यति मार्जिन भयो भनेदेखि मार्जिन कल रिसिभ गर्दैन भन्न खोजे हो। त्यस कारणले गर्दा तपाईँले बुझ्नु पर्यो actual margin means value of equity, value of equity means difference between the market value of assets and loan. कुरा बुझ्यौ तिमीहरूले? लेख लेख, actual margin can be defined as the value of equity, value of equity, value of equity, the value of equity,
Sir मेरो नेट एकदमै unstable छ, त्यहाँ लेखिदिनु न।
the value of equity, the value of equity, हजुर, the value of equity is difference between market value of assets and loan, market value of assets and loan, actual margin. ल हेर्नुहोस् है, यसरी गर्ने, मार्केट भ्यालु अफ एसेट्स, कृपया ध्यान दिने, माइनस लोन, यो भनेको भ्यालु अफ इक्विटी हो, divided by market value of assets, divided by market value of assets. याद गर्नुहोस्, मार्केट भ्यालु अफ एसेट्सको अहिले मैले फर्मुला लेखाएको छु, N into P1, loan भनेको के रे? N into P0 1 minus IM divide by N into P1। तिमीहरूले कुरा बुझ्यो कि नबुझ्यो ल भन।
बुझ्यो सर। Minus.
अब गर डिसिजन हामीले कसरी गर्छौँ भन्दाखेरि, अब जहिले पनि यहाँ एक्चुअल मार्जिन तिमीले निकालेको भयो, टु बी क्यालकुलेटेड भयो, मेन्टेनेन्स मार्जिन एमएम भन्छ, मेन्टेनेन्स मार्जिन के हुन्छ? गिभन हुन्छ। यो दुईटालाई आधार मानेर अब हामीले डिसिजन गर्नुपर्ने हुन्छ। ल मैले यो सार्नुहोस् अनि
यो त एउटा छ।
बुझ्यो कि बुझेन?
is greater than or equal to, if the actual margin is greater than or equal to the maintenance margin, the maintenance margin, the maintenance margin actual बढी भयो हजुर,
The के भन्नुभयो? द के भन्नुभयो?
then the maintenance margin, the investor will not receive a margin call.
Equal to the
The investor will not receive a margin call. The investor will not receive a margin call and vice versa. तिमीहरू कुरा बुझ्या हो? के भने मैले? If the actual margin is greater than or equal to maintenance margin, the investor will not receive a margin call and vice versa. ए बुझ्या कि नबुझ्या ल भन्नुहोस्।
बुझेछ सर।
ओके, अब लास्टमा गएँ म, on the basis of minimum collateral required.
Sir एकचोटि त्यो एक्चुअल मार्जिनको देखाइदिनु सर, मेरो नेट अनस्टेबल भएर केही पनि लेख्न पाइनँ, मैले स्क्रिनसट लिन्छु।
ए ओके बाबु, तिमीले त्यो के अरे भने चाहिँ साह्रै हौ त, कसरी गरे हौ त कान्छा?
नाइ मैले सर यो नेट एकदमै स्लो भएर मलाई बाहिर फाल्दा थियो सर, म फेरि जोइन भएको।
ए ए ए
मैले लेखेकै छैन सर।
त्यो डिसिजन साथीहरूबाट माग न ल।
ओके सर,
भयो गर्यो
एकदम सर, ल thank you sir.
ल। म फेरि नेक्स्टमा जान्छु। Welcome. ल अब थ्रीमा जान्छु, on the basis of minimum collateral required. ल है, यसरी बुकमा तपाईँहरूको बुकमा हेर्न सक्नुहुन्छ, तपाईँ जतिसुकै हेर्नुहोस् बुकमा यसरी चाहिँ सर्लक्क दिएको चाहिँ छैन बुकमा चाहिँ, अब अलिअलि अलिअलि लेखेको छ बुकमा नि, लेख्न त लेखेको छ भित्रभित्र, तर तपाईँहरूले सर्लक्क बुझ्ने गरी चाहिँ मैले लेखाएको छु। On the basis of minimum collateral required, basis of minimum तिन तरिकाले सिद्धो यो minimum collateral required, collateral required जसलाई हामी एमसीआर भन्छौँ। ल भन्नुहोस्, मिनिमम कोल्याटरल रिक्वायर्ड भनेको के त? Minimum collateral required means minimum amount of collateral that must be deposited by the investor. अहिले मेरो एक्जाम्पलमा हरि भन्ने इन्भेस्टर थियो, in the brokerage firm for not to receive a margin call. लगानीकर्ताले मार्जिन कल प्राप्त नगर्नको लागि, मार्जिन कलबाट मुक्ति पाउनको लागि ब्रोकरको फर्ममा लगेर राख्नुपर्ने जुन पैसा छ त्यो पैसालाई हामी भन्छौँ मिनिमम अथवा अमाउन्ट कोल्याटरलाई, कोल्याटरल छ त्यो कोल्याटरलाई हामी भन्छौँ मिनिमम कोल्याटरल रिक्वायर्ड। याद गर्नु होला, लगानीकर्ताले ब्रोकर फर्मबाट मार्जिन कल प्राप्त नगर्नको लागि, प्राप्त नगरोस् भन्नको लागि उसले मिनिमम कति कोल्याटरल लगेर राख्छ, ब्रोकर फर्ममा लगेर राख्नुपर्छ, त्यो अमाउन्ट अफ कोल्याटरलाई हामी भन्छौँ मिनिमम कोल्याटरल रिक्वायर्ड। लेखा त, minimum collateral required, minimum collateral required is the minimum amount of collateral, is the minimum amount of collateral that must be deposited by, that must be deposited by the investor, deposited by the investor, by the investor in the brokerage firm, in the brokerage firm for not to receive a margin call, for not to receive a margin call, for not to receive a margin call.
Sir फेरि भनिदिनु न, यो डिपोजिट बाई त के भन्नुभयो डिपोजिटबाट?
Deposited by the investor, deposited by the investor for not to receive a margin call, for not to receive a margin call. ए नानी बुझ्यौ?
सर बुझ्यो सर।
ल अब मैले यहाँ तपाईँहरूलाई बताउँछु मिनिमम कोल्याटरल रिक्वायर्डको फर्मुला के हुन्छ।
के हुन्छ त? N into P0 1 minus IM। ल तिमीहरू यहाँ के गर्नु पर्यो? मिनिमम कोलाटरल रिक्वायर्ड भयो। अब एक्चुअल कोलाटरल चाहिँ क्वेसनले दिएको हुन्छ जहिले पनि। एक्चुअल कोलाटरल चाहिँ जहिले पनि के हुन्छ क्वेसनमा? गिभन नै हुन्छ। के त डिसिजन के भयो त? If the minimum collateral required greater than or equal to, अथवा यस्तो गर न, if the actual collateral गर ल, ठिक छ, if the minimum collateral required is greater than, अथवा यस्तो गर है, यसलाई मैले अलिकति चेन्ज गरेँ ल। If the actual कोलाटरलबाट लेख्न सजिलो हुन्छ, if the actual collateral लेख ल, अहिलेको पनि बिग्रिया छैन तर एक्चुअल कोलाटरलबाट लेख्न सजिलो हुन्छ भनेर। If the actual collateral is greater than or equal to minimum collateral required, MCR लेखेँ है त मैले, एक्चुअल कोलाटरल बढी भयो, the investor will not receive a margin call, will not receive a margin call. ल यो भयो सहिलो। तिमीहरूले मैले भने बुझेको छौ भाइ बहिनीहरू?
बुझेछ सर।
ल यो पढ्ने, एक्चुअल कोलाटरल बढी भयो, मिनिमम कोलाटरल रिक्वायर्ड भन्दा चाहिएको भन्दा एक्चुअल कोलाटरल चाहिँ बढी भयो भनेदेखि एक्चुअल कोलाटरल बढी भएको बेलामा मार्जिन कल रिसिभ गर्दैन, will not receive a margin call and vice versa भनेको छु।
हजुर।
यसको अर्थ कम भयो भने चाहिँ मिनिमम एक्चुअल कोलाटरल चाहिँ कम भयो भने चाहिँ मार्जिन कल रिसिभ गर्छ। के छ बुझिरहेको छ कुरो?
बुझेछ सर।
ल म फेरि
सर त्यो मोबाइल अझ मिलाउने हो कि के हो?
हजुर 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 बाबु के रे भाइ भन त बाबु।
मैले यता यता भनेको सर, मेरो माइक अन रहेछ
ए ल
सर। होइन सर, हजुरलाई होइन।
हजुर
हजुरलाई होइन रे, अरूलाई भन्नुभयो नि।
ए ल ल अब यो सारिसक्यौ?
सारिसक्यौँ सर।
ल अब लेख्नुहोस् लास्ट सिद्धियो, अब सिद्धियो। तपाईँ लेख्नुहोस् पोइन्ट्स टु बी रिमेम्बर्ड भनेर लेख्नु, दुई चारवटा पोइन्ट चाहिँ म तपाईँहरूलाई लेखाउँछु। Points to be remembered, PTR, points to be remembered, सम्झनु पर्ने बुँदाहरू ल है। यो बुँदाहरू सम्भवतः आज भ्याउँछु होला, 6-7वटा पोइन्टहरू छ। ल लेख, फर्स्टमा लेख, the investor expect to increase the price of stock, increase the price of stock, and purchase the share at current market price, purchase the share at current price, current market price, market price. अर्को लेख, dividend is cash inflow for the investor, is cash inflow for the investor, त्यही भएर जोड्छौँ। इन्ट्रेस्ट चाहिँ के हुन्छ?
इन्ट्रेस्ट चाहिँ क्यास घटाउनुपर्छ, outflow.
घटाउनु पर्छ।
Loan is always constant. मैले त एमबिएस पढ्दाखेरि लेखेँ भाइ बहिनीहरू, यो पोइन्टहरू कति दुःख गर्नुपर्छ पढ्नलाई। Loan is always constant, loan is always constant. 5मा market value of assets is change, assets and value of equity भन, value of equity is change according to the change in stock price. Market value of assets and value of equity are change according to the change in stock price. Change in stock price. Interest amount is always constant. Dividend is cash inflow for the investor, interest is cash outflow for the investor, loan is always constant. Market value of assets and value of equity are changed according to the change in stock price. हैन? अब त्यसपछि ल तपाईहरुले यति कुरा चाहिँ बुझ्नु पर्यो। कुरा बुझेको बुझेन यो? ल भन।
बुझेको।
बुझ्यो सर।
ल यो पोइन्टहरू तपाईहरुले राम्रोसँग हेर्ने। The investor expect to increase the price of stock and purchase the share at current market price. And dividend is cash inflow for the investor, interest is cash outflow for the investor, loan is always constant, market value of assets and अर्को एउटा लास्टमा है, at the time of purchase, सुन है 7 मा यहाँ मैले लेख्नु पर्यो, at the time of purchase, the initial margin and actual margin is same, and actual margin is same, but if the price of stock increases, the actual margin will be also increases, and initial margin remain constant. Initial भने त constant हुनु परिहाल्यो, Initial margin remain constant. Now initial भनेको छ constant हुनै परिहाल्यो हैन, remains constant. तिमीहरूले बुझ्यौ कि बुझेनौ? ल भन।
बुझेको छु सर।
ल एकदमै महत्त्वपूर्ण क्लास, धेरै नै महत्त्वपूर्ण क्लास पढाएको छु। लङ पोजिसन यति हो, सक्यो लङ पोजिसन। तपाईँहरूलाई म लङ पोजिसनको हिसाब अब कन्सेप्ट मात्रै सक्या हो, सबले यो कन्सेप्ट जति पुरै पढेर आउनुपर्ने हुन्छ, नभए तपाईँहरूले जान्नुहुन्न बाबु नानीहरू। र अब मैले तपाईँहरूलाई अब आज अरू लगभग लगभग सकि पनि सकेको छ, तपाईँहरूलाई मैले आज क्लास यति नै गरेँ। के सारिसक्नु भएको छ नि होइन?
साटिसकेँ।